दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। 2074 माघ 7 आउन अब केवल 15 महिना बाँकी छ। यो 15 महिनाको बीचमा नेपालको राजनीतिमा धेरै काम गर्नुपर्नेछ। यसको जिम्मेवारी राजनीतिक दलहरूमाथि छ र विशेष गरी सत्तारूढ राजनीतिक दलहरूले यसमा पहल कदमी लिन आवश्यक छ। यो बीचमा मधेस र आदिवासी जनजातिहरूले उठाएका समस्यालाई संविधानमा सम्बोधन गर्नु, संविधान कार्यान्वयन गर्नका लागि विभिन्न 150 भन्दा बढी कानुन बनाउनु र मुख्य गरी 3 चरणको निर्वाचन गर्नु आवश्यक छ। त्यो काम गर्नको लागि राजनीतिक दलहरूले यतिखेर सक्दो प्रयास गर्नुपर्ने आवश्यकता थियो, तर दलहरू त्यतापट्टि लाग्नै सकिरहेका छैनन्। समय घर्किँदैछ। नेपालको राजनीतिमा जहिले पनि अन्तिम अवस्थामा आएर मात्र काम गर्ने यो संस्कृतिले पटक पटक देश र जनताले दुःख पाएका छन्। यो अतीतको पुनरावृत्ति अब नहोस् भन्ने जनताको अपेक्षा छ, तर अबको भविष्य के हुँदैछ, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटर। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
के छ अब यो राजनीति भने सधैँ चलिरहला, तर कहिले कहिले कुनै कामहरू समयमा बाँधेर गर्नुपर्ने हुँदो रहेछ, होइन? 2074 माघ 7 पछि यो संसदको समय अवधि सकिन्छ, त्यसपछि के गर्ने एउटा राजनीतिक निर्णय गर्नु पर्ला यदि केही भएन भने। त्योभन्दा अगाडि हामीसँग जे जे काम गर्नुपर्छ भनिएका छन्, यही स्पेसमा, यही गतिमा, यही पेसमा काम हुने हो भने सम्भव छ यी कामहरू अहिले?
विगतबाट शिक्षा लिएर भविष्यलाई सम्बोधन गर्नुपर्छ राजनीतिक पार्टीहरूले र विगतका कमी कमजोरी र आग्रह र कुण्ठाहरूले निर्देशित भएका पार्टीका कार्यक्रमहरू र अभियानहरू, निर्णयहरूलाई पनि समयले दिएको चुनौती जो छ त्यसलाई सम्बोधन गर्नुपर्ने हुन्छ। त्यो चुनौतीलाई सम्बोधन गर्नलाई हामीले 62-63 पछाडि एउटा नयाँ किसिमका धारणाहरू के लिएर आयौँ भने सहमतीय राजनीतिको हामीले अभ्यास गऱ्यौँ, हाम्रो देशमा अभ्यास गऱ्यौँ र त्यसमा कतिपय चिजहरू राजनीतिक पार्टीको आग्रहभन्दा नि तत्कालीन समयले हामीलाई दिएको चुनौती र अभिभारा के हो भनेर राजनीतिक दलहरूले जान आवश्यकता छ र त्यसलाई यो 15 महिनामा गर्न सक्ने स्थिति छ। तर बुझ्नुपर्ने के छ भनेदेखि जनयुद्ध र जनआन्दोलनले दिएको म्यान्डेट भनेको सहमतीय राजनीतिक अभ्यास हो र एउटा चरण शान्ति सम्झौताका, सहमतीय राजनीतिको शान्ति सम्झौताका अभ्यासहरूलाई एड्रेस गर्नुपर्ने हुन्छ। त्यो कुरालाई आफूभन्दा, आफ्ना आग्रहहरूभन्दा, निजी मान्यताहरूभन्दा माथि उठेर सबै राजनीतिक दललाई लिएर जान सक्दाखेरि वर्तमान सरकारको नेतृत्वले लिएर जान सक्यो भने त्यो चिज समय धेरै कम समयहरू होइन। तर
सक्ला त यो राजनीतिक नेतृत्वले तपाईँले अपेक्षा गरे अनुसार काम गर्न सक्ला?
होइन, त्यसलाई दुईवटा कुरा लिएर जानुपर्ने हुन्छ। राजनीतिक नेतृत्वको, प्रमुख राजनीतिक नेतृत्वहरूको काम, प्रमुख काम के हो, केलाई जोड दिने, केलाई चाहिँ ध्यान दिने, एउटा पुरा कार्यक्रमलाई नै, एउटा अभियानलाई नै, नेतृत्वलाई नै आफ्ना कामहरू जो छन् दुईवटा भागमा बाँड्नुपर्ने हुन्छ। प्रमुख टास्क के हो, अहिलेको टास्क के हो र फेरि रुटिनमा आइरहने सरकारका रुटिनमा, सिंहदरबारका रुटिन त ऊ चलिराखेका प्रशासनिकहरूलाई त चलिरहेका हुन्छन्, अपेक्षाहरू, जनताका अपेक्षाहरू धेरै अपेक्षाहरू हुन्छन् र राज्यमा आउने किसिमका समस्याहरू आइरहेका हुन्छन्।
प्रशासनिक कामहरू।
त्यो एउटा रुटिनको काम हो। रुटिनको कामलाई एकातर्फ राख्नुपर्छ भने प्रमुख टास्क के हो, प्रमुख टास्क के हो भनेदेखि हामीले सत्ताको चरित्र फेर्ने संविधान निर्माण त गऱ्यौँ, जसले कि नेपाली राजनीतिमा नयाँ शब्द मात्रै होइन, नयाँ अभ्यास पनि आयो। सङ्घात्मक लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष गणतन्त्रलाई हामीले स्वीकार गऱ्यौँ। निर्वाचन प्रणालीमा सहभागितामूलक र समानुपातिक निर्वाचन प्रणालीलाई सुरुवात गऱ्यौँ। त्यो संविधान संसदबाट पारित पनि हामीले गऱ्यौँ। अब त्यो संविधानलाई जनताले कसरी स्वामित्व लिन सक्दछ, कसरी जनताको बिचमा मूल कानुनको रूपमा सर्वस्वीकार्य गराउन सकिन्छ, त्यो चुनौती हो। यो चुनौतीको लागि त के भने सबैले सही गरेका छन्, संविधानलाई त पास त सबै राजनीतिक दलले गरेका छन्, केही राजनीतिक दलले अस्वीकार गरेका राजनीतिक दलहरू पनि फेरि संसदमा फर्केका छन्। यी सबै चिज भएको हुँदाखेरि प्रमुख टास्क नेपाली राजनीतिक दलहरूको घोषणा गरिएको संविधानलाई मनवचन र कर्मले चाहिँ लागू गराउने प्रमुख दायित्व हो। यो दायित्वलाई जहाँ जहाँ अडचन रहेका हुन्छन्, संवैधानिक अडचन, कानुनी अडचन, अभ्यास गर्दाखेरिका अडचनहरू, हाम्रो इतिहासले दिएको प्रमुख दायित्वलाई चाहिँ हामीले सम्बोधन गऱ्यौँ भनेदेखि आग्रहबाट पूर्वाग्रहबाट राजनीतिक नेतृत्व अलिकति माथि उठ्नलाई समयले नै सबैलाई चुनौती दिएको छ, चाहे सरकारमा रहउन् या सरकारभन्दा बाहिर रहउन्, जो पनि इन्ट्रेस्टेड समूहहरू छन्, शक्तिहरू छन्, ती सबै चिजले त प्रमुख कुरालाई चाहिँ एड्रेस गर्न पर्ने हुन्छ।
तर नरेन्द्र जङजी, नेपालको राजनीतिक संस्कार हेर्दाखेरि के देखिन्छ भने जो यतिखेर सरकारमा छ उसले संविधान कार्यान्वयनको पहल कदमी लिनुपर्छ भन्ने एउटा मान्यता होइन, तर विपक्षमा रहेको राजनीतिक दलले के गर्दो रहेछ भने सत्तामा रहेको दलले सम्पूर्ण राजनीतिक समस्या समाधान गर्यो भने त यसको क्रेडिट उसले लिन्छ, भोलि के का लागि राजनीति गर्ने अथवा जनतामा के भनेर जाने भन्ने एउटा आग्रहपूर्ण मनस्थिति छ नि यो।
हो, एकदम भन्नुभयो। नेपाल होइन एकदम हामीहरूले लामो दिनको अभ्यासमा पनि राजनीति विचारधाराका साथमा गयौँ भनेर त भन्यौँ, तर पनि राजनीतिक संस्कृतिको अभ्यास हामीहरूले कति गर्न सकेनौँ।
यसले गर्दा समस्या हुँदो रहेछ कि यो खालको।
त्यसो हुँदाखेरि मलाई त कस्तो लाग्छ भने नेपाली राजनीतिको अभ्यासकर्ताहरूमा सामन्ती राजनीतिक संस्कृति भएको हुँदाखेरि इगोको टकराहट र तुसोहरूको बिचको टकराहटले गर्दाखेरि यस्ता धारणाहरू आउँछन् र जो पनि प्रतिपक्षमा बसेका शक्तिहरू सिंहदरबारमा त बसिसकेका थिएन, अभिभावकहरू त बनिसकेका थिएन।
हो
जो आफू अभिभावक बन्दाखेरि सिंहदरबारमा र बालुवाटारमा बस्दाखेरि जो प्रतिबद्धता जाहेर गरेका छन्, संविधानको प्रमुख अभिभावक बनेका छन्, त्यो नयाँ परिस्थितिमा आएको सरकारले पनि संविधानको अभिभावक बन्नेको बेलामा सकारात्मक सहयोग गर्नुपर्ने उहाँहरूकै साथमा चुनौती हो।
हो, यो तपाईँको हस् हस्
यदि भएन भने अलिकति मलाई राख्न दिनुहोस्, यदि यो सकारात्मक सहयोग हुन सकेन भने सृजनात्मक प्रतिपक्ष भन्दा आग्रहीपूर्ण प्रतिपक्ष भनेर जसले प्रतिपक्षमा अथवा सत्तामा पुर्याएको थियो त्यसै तरिकाले मूल्याङ्कन गर्नेछ। त्यो हुँदाखेरि जिम्मेवार प्रतिपक्षले जहिले पनि रचनात्मक सहयोग सत्तालाई गर्नुपर्ने हुन्छ, त्यो कम छ।
हो, यो तपाईँको सदिच्छा हो, तर मैले राजनीतिको तितो यथार्थ भन्न खोजेको नि। यतिखेर माओवादी नेतृत्वको सरकार जुन परिदृश्यमा निर्माण भयो त्यो परिदृश्यले उत्पन्न गरेको तिक्तताहरूको अहिले जसरी वेब बाहिर देखिया छ, सिधा केवल औपचारिक राजनीतिको कुरा गरौँ त यतिखेर एमाले प्रतिपक्षमा रहेर माओवादीलाई अथवा माओवादीले यी राष्ट्रिय समस्या सम्बोधन गर्ने नेतृत्वको गरेर सम्पन्न गरोस् होस् भनेर भने पनि भित्री रूपमा किन गर्ने त्यसो भन्नुहोस् त, के का लागि गर्ने भनेर उसले हेर्दो रहेछ नि त। यही कुरो अरू दलमा पनि लागू हुन्थ्यो। हिजो काङ्ग्रेस प्रतिपक्षमा रहँदा त्यही सोच नभने पनि कता कता व्यवहारमा देखिन्थ्यो होइन। अहिले माओवादी विपक्षमा भएको नि त्यो देखिन्छ। जसले काम गरिराखेको हुन्छ उसलाई क्रेडिट किन जाने, मै भोलि आएपछि मै गर्छु नि, 2-4 महिना ढिलो हुँदा यो मुलुक कहाँ आकाश खस्ने हो र, यो मुलुकमा के हुने हो र भन्ने तर्क त आउँछ फेरि पनि होइन।
होइन, यसलाई हामीले यसरी पनि हेर्नुपर्ने हुन्छ। यो नियमित किसिमका सरकारहरू बनिरहेका छैनन् अहिले, चाहे हिजोका बेला काङ्ग्रेसको नेतृत्वको सरकार होस्, एमाले नेतृत्वको सरकार होस् या त माओवादी नेतृत्वको सरकार किन नहोस्, यो निरन्तरताको सरकारहरू होइनन्। हामीले पहिलो कुरा बुझ्नुपर्ने चाहिँ स्थिति के भने निरन्तरताको सरकारले चाहिँ सरकारको नेतृत्व गरेदेखि हुन्छ, अभिभावक देशको अभिभावक मात्रै बनेदेखि हुन्छ, सत्ताको परिवर्तनकै अभिभावकत्व लिनुपर्ने त्यो अहिलेको सरकारको काम या त यो शान्तिपूर्ण सङ्क्रमण कालका सरकारहरूको दायित्व त्यो हुन्थ्यो। किन हिजो एमाले माओवादीको सरकारलाई जो सहकार्यता किन टुट्यो त? हामीले अहिले जानुपर्नेको स्थितिमा सरकारले के छ भने दैनिक रुटिनका कामहरू त गर्न चाह्यो विगतको सरकारले, तर प्रमुख टास्क नेपाली राजनीतिको प्रमुख टास्क भनेको त संविधानलाई कार्यान्वयन गर्नुपर्ने थियो, आन्तरिक राष्ट्रवादको पनि चाहिँ उसले अभिभावकत्व सिर्जना गर्नुपर्ने थियो र जुन हामीले प्रतिबद्धता संविधानमा गऱ्यौँ फेरि होइन, तपाईँलाई एउटा के भने शान्ति होइन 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 शान्तिपूर्ण तरिकाले संवैधानिक परिवर्तनको संविधानको अभिभावकत्व लिने र शान्तिलाई क्रियान्वयन गर्नलाई जहाँ जहाँ बाधा अवरोध हुन्थ्यो त्यसलाई हल गर्ने र सम्भावित द्वन्द्वलाई रोक्नको लागि पहिलो प्राथमिकताको रूपमा विगतको सरकारले लिनुपर्ने हुन्थ्यो।
त्यो त त्यो गरिराखेका थियौँ भन्ने दाबी अघिल्लो सरकारले गरिराखेका थियो,
जहाँ होइन न तपाईँको प्रमुख कुरालाई चाहिँ घर्काउने कुरा रह्यो, त्यसको आधार चाहिँ के भने
लिएन विगतको सरकारले। के छ तपाईँसँग त्यो आधार? तपाईँले आन्तरिक राष्ट्रवादको कुरा गर्नुभयो, राष्ट्रियताको शिर उछो गऱ्यौँ ऐतिहासिक रूपमा भन्ने दाबी छ, त्यो दाबीलाई समर्थन पनि देखिया छ बाहिर यसमा अहिले जुन बाहिरबाट होइन। त्यसपछि विभिन्न समस्या समाधान गर्न र संविधान कार्यान्वयन गर्नको लागि निर्वाचनको घोषणा गरिसकिया थियो होइन, त्यो त दाबी भइराखेको हो नि।
होइन, मूल कुरा चाहिँ जो गरेको सकारात्मक कुराको लागि धन्यवाद दिनुपर्छ र त्यसको स्वामित्व वर्तमान सरकारले लिनुपर्छ र विगतको संयुक्त सरकारले गरेका सकारात्मक वा नकारात्मक जिम्मेवारी त वर्तमान सरकारले अथवा भावी सरकारले पनि लिनै पर्ने हुन्छ, त्यो एउटा बाध्यता हो। मूल कुरा तपाईँले संविधानलाई लागू गर्ने र शान्ति सम्झौताका जुन अवरोधहरू थिए त्यसलाई हल गर्नलाई प्रमुख दायित्वको रूपमा विगतको सरकारले लिन सकेन, त्यसले गर्दाखेरि
ठिक छ, तर कुरो त यस्तो हो नि त होइन, विगतको सरकारले तपाईँले भने जस्तो गरेन भने पनि विगतको सरकारमा रहेको पार्टी अहिलेको प्रतिपक्षमा छ, तर नेपालको राजनीतिमा अहिले राजनीतिक समस्या समाधान गर्नको लागि सरकारले मात्रै गरेर त हुँदो रहेनछ, किनभने विपक्षीको पनि सहयोग, साथ, समर्थन आवश्यक छ।
हजुर
त्यसमा हिजो सरकारमा रहेकोले गरेन भनेर हामी आरोप लगाइरहँदा र त्यो सरकारलाई रिप्लेस गरेर अर्कोले आरोप गर्छ भनेर अपेक्षा गर्दा पनि त विपक्षीमा रहेको हिजोको सरकारका दलहरूले आज विपक्षीमा रहेर सहयोग नगरेर त हुँदै हुँदैन। त्यसो भए त
होइन, सकारात्मक प्रतिपक्षको अपेक्षा जहिले पनि संसदीय व्यवस्थामा हुन्छ भने संसदीय व्यवस्थाको प्रमुख सुन्दर भनौँ या त प्रश्न लगाउने प्रश्न चाहिँ के हुन्छ भने प्रमुख अभिभावकत्व चाहिँ के भने प्रधानमन्त्रीको नेतृत्वमा हुन्छ। अब हामीले सुरुवातमै तपाईँकै सुरुवातमा तपाईँले विषयको सुरुवात गर्दैखेरि राखेको प्रश्नमा केलाई प्रधानता भनेर जोड दिने, केलाई रेगुलरको बिचमा जाने भन्दाखेरि विघटित सरकारले अथवा पूर्व सरकारले चाहिँ जसलाई जोड दिनु पर्थ्यो त्यसलाई सेकेन्डरी विषयमा राख्यो र जो सेकेन्डरी विषयलाई थियो त्यसलाई प्रधानता विषयमा राख्यो। अर्को कुरा तपाईँले देख्नुहुन्छ राष्ट्रियताको विषयमा यहाँले जुन विषयमा कुरा ल्याउनु भयो, राष्ट्रियता भनेको एउटा कागजको खोस्टोमा लेखेको नक्सा मात्रै होइन, त्यहाँ बस्ने जनताको मनोभाव र मनोविज्ञान पनि हो।
हो, त्यही त ओली सरकारले ऐतिहासिक रूपमै यो सम्बोधन गर्न सक्यो भन्ने आम बुझाइ छ।
त्यसलाई चाहिँ सम्बोधनहरू गर्न नसके
यो त
होइन, त्यसमा एउटा किसिमको हाम्रो जातीय आवेग र एउटा क्षेत्रीय आवेग अथवा हाम्रो लामो दिनसम्मको ऐतिहासिक परम्परामा जो शासकीय एउटा चिन्तन र संस्कृति आएको छ त्यसले जनजातिलाई कहिले पनि मूलधारमा ल्याउन सकेन, मधेसलाई मूलधारमा ल्याउन सकेन, थारूलाई मूलधारमा ल्याउन सकेन, विभिन्न सुदूर बस्ती र म चाहिँ रहेकालाई केन्द्रीय धारमा ल्याउन सकेन। त्यसको अभिव्यक्ति चाहिँ के छ भनेदेखि
सकेन तपाईँ कसरी भन्न सक्नुहुन्छ? जस्तै मधेसकै कुरा गर्दाखेरि मधेसबाट नेकपा एमाले दोस्रो ठुलो दल, काङ्ग्रेस पहिलो ठुलो दल, त्यसको प्रतिनिधित्व गर्नेले संविधान निर्माण गर्न लागेका छन्, गरे हिजो होइन। मधेसबाटै थारू सरकारमै हिजो संलग्न थिए, थारू पनि त संलग्न थिए। को आए चाहिँ तपाईँले भने यहाँ त सबैलाई समावेश गरे हुने, कुन चाहिँ त्यहाँको कुन चाहिँ तबका आइदिएपछि चाहिँ सबैलाई समावेश गरे हुने भने
तपाईँले चलेका मधेसका आन्दोलनमा विद्रोहमा खाली खुट्टा हिँड्ने र म चाहिँ भनेदेखि च्यातिएका कुर्ता धोती लगाएर हिँड्ने मान्छेहरूको सहभागिता किन विद्रोहमा गयो? किन म चाहिँ जनजातिहरूले म चाहिँ यसलाई अपनत्वको विषयमा यसलाई सोच्न सकेनन् अथवा सुदूर बस्तीहरूले किन यसलाई लिन सकेनन्?
यसमा
यी अब हामीले तमाम किसिमका प्रश्नहरू यस्ता किसिमको समाधान गर्न
हिजोको सत्तारूढ दल यही प्रश्न सोध्यो भने होइन, उहाँहरू के भन्नुहुन्छ, नबुझेर, संविधानै नबुझेर भन्नुहुन्छ। सही छ उत्तर।
होइन। तपाईँले बुझाउने के प्रयत्न गर्नुभयो? सबैभन्दा ठुलो कुरा ठुला ठुला मधेसमा किसान आन्दोलनहरू भएका थिए, इतिहासको निरन्तरता काङ्ग्रेस, एमाले र माओवादी स्वयंले कति जान दिएनन्, त्यसको खाली ठाउँ जुन भयो त्यसले एउटा आवेगहरू पैदा भए। आवेगमा हाम्रा समस्याहरू कति थिए, राष्ट्रको समस्या कति थियो, कति प्रायोजित र थोपरिएको समस्या थियो, त्यो कसैले हेर्नलाई चाहिएन र त्यसलाई एकाएक यो चाहिँ कसैले प्रायोजित किसिमको आन्दोलन हो भनेर अझै तिरस्कृत गर्न खोजियो, जसले गर्दाखेरि एउटा मनोभाव रह्यो कि साँच्ची नै हामी यो राष्ट्रिय मूलधारमा त जोडिएका छौँ र जोडिँदै छैनौँ, अनि हाम्रा आफ्ना कमजोरीलाई लुकाउनको लागि हामी कृत्रिम एउटा तर्कहरू सिर्जना गरेर मधेसलाई, थारूलाई अथवा उत्पीडित क्षेत्र जाति लिङ्गलाई चाहिँ हामीले चाहिँ के छ भने अर्काले थोपरेको समस्याहरू भनेर भन्न थाल्यौँ।
भनेपछि नयाँ गठबन्धनले यी माग सम्बोधन गर्न, मधेसको विशेष गरी सङ्घीय गठबन्धनले उठाएको माग सम्बोधन गर्नको लागि यो प्रस्थान बिन्दु हो नयाँ यो सरकार भन्ने तपाईँको विश्लेषण हो?
संविधानमा जुन किसिमका चिजहरूलाई पारित गऱ्यौँ, हेर्नुहोस्, पहिलो प्रस्थान बिन्दु भनेकै शान्ति सम्झौताले निर्दिष्ट गरेका कार्यसूचीलाई प्रधानताको रूपमा लिएर जाने हो र सङ्क्रमणकालले अझसम्म विचारमा यो संविधानको रूपमा त ल्यायो। यसलाई जनताले आत्मसात गराउनु चाहिँ यो सरकारको पहिलो दायित्वको बिचमा आउँछ। र दोस्रो दायित्व त तपाईँलाई होइन
तर यो पहिले दायित्वमा कुरा गरौँ नि त, सरकारले यो कामहरू अहिलेको सरकारले पुरा गर्न सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
विश्वासमा लिनुपर्दछ र दायित्व बोध गराउन सक्नुपर्छ। त्यसलाई कतिपय असमझदारी यहाँ चाहिँ भ्रमहरू पैदा गरेकोमा एउटा सरकारको नेतृत्व गरेको दलको अगुवा भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूले विपक्षीसँग र स्टेक होल्ड पार्टनरहरू अरू अरू पनि छन् जो जो यसमा सरोकार राख्ने समूहसँग जानुपर्ने हुन्छ।
प्रधानमन्त्रीज्यूले भन्नुभयो अहिले होइन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ। हिजो मधेसी मोर्चासँग उहाँ एउटै डुङ्गामा बसेर आन्दोलनरत हुनुहुन्थ्यो, 81 छोडेर उहाँहरूलाई बिचैमा छोडेर मधेसी दलहरूको विश्लेषण अनुसार बिचैमा छोडेर संविधान निर्माण गर्न आउनुभयो र त्यो खालको प्रतिगामी संविधानमा हस्ताक्षर गर्नुभयो उहाँले। यो आरोप उहाँमाथि लागिराखे। नेपाली काङ्ग्रेसको कुरा गर्दाखेरि हिजो संविधान निर्माण गर्दै गर्दाखेरि काङ्ग्रेसको नेतृत्व थियो, त्यतिखेर मधेसमा आगो बल्दै थियो, जबरजस्ती आयो संविधान, जबरजस्ती कोट अनकोट प्रयोग गर्छु म। संविधान संशोधन हुँदै गर्दाखेरि नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचको जुन दोहोरी देखिया थियो र भूकम्पको पुनर्निर्माणको लगासँगै जुन ढङ्गबाट संविधान संशोधन अगाडि बढ्दै गर्दा मधेस केन्द्रित दलहरू बेलमा नाराबाजी गर्दै थिए होइन। यो परिदृश्य हेर्ने हो भने त यतिखेरको माओवादी र काङ्ग्रेस चाहिँ मधेसवादी अथवा सङ्घीय गठबन्धनले उठाएको माग सम्बोधन गर्न लागि पर्ने भनेर बुझिदिनु पर्ने, एमाले चाहिँ त्यसको विरोध गर्छ अथवा मधेस केन्द्रित दललाई निषेध गर्न खोज्यो भनेर बुझिदिनु पर्ने, यो के आधारमा बुझिदिनु पर्ने भन्नुहोस् त?
यसलाई हामी सन्दर्भबाट कटाएर घटनालाई मात्रै हेर्न चाहिँ मिल्दैन। यो नारालाई नेपालको परिवर्तनको, राज्य सत्ताको चरित्र, रूप र संस्कृति परिवर्तन गर्ने नारा जुन माओवादी जनयुद्धले उठायो त्यसलाई नै एड्रेस गर्नलाई म चाहिँ शान्ति सम्झौताहरू भए। त्यसले गरेपछि सत्ताका नयाँ सांस्कृतिक निर्माण गर्ने एउटा अभ्यास सुरुवात भयो। संविधान त्यसैका आधारबाट भए, नत्र भने त केलाई चाहिँ शान्ति सम्झौताको आवश्यकता थियो, नत्र भने त त्यो चाहिँ 48 सालकै संविधान होइन।
तपाईँ कुन संस्कृतिको कुरा गर्दै हुनुहुन्छ?
तपाईँसँग तपाईँको होइन न,
माओवादीले उठाएको कुन चाहिँ संस्कृति, कुन चाहिँ राजनीतिक अभ्यास, के फरक छ भन्नुहोस् त माओवादी केन्द्र अहिले अन्य दलभन्दा यतिखेर?
तपाईँको लोकतान्त्रिक गणतन्त्र, सङ्घात्मक सोच, समानुपातिक निर्वाचन प्रणाली, समावेशी निर्वाचन के भने प्रतिनिधित्व, धर्मनिरपेक्षता, यो कसको नारा हो त? कसलाई स्वीकार गर्नलाई त्यो?
ओ ल सुन्नुहोस् त, यो के का लागि कसका लागि भनेको पिछडिएको जाति वर्ग क्षेत्र लिङ्गको लागि भने होइन, होइन त?
अनि त्यसलाई मेटरलाई हो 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 हो
हो यहीमा हस्ताक्षर गर्दै गर्दा यो सही संलग्न गरेर संविधान ल्याउँदै गर्दा पिछडेको जाति वर्ग क्षेत्र लिङ्ग क्षेत्रहरू त आन्दोलनरत थिए नि त भनेर मान्ने हो भने कसका लागि संविधान बनाएर त माओवादीले, कसका लागि संविधान बनाएछ त काङ्ग्रेस र एमाले मिलेर?
होइन न, होइन न।
यो प्रश्नको उत्तर के हो?
सबैभन्दा ठुलो कुरा जो विचारलाई लिएर माओवादीले उठान गर्यो, आफ्नो नारालाई व्यवहारिक रूपमा प्रयोग गर्नको लागि अभ्यासमा ऊ चुक्यो भनेर त माओवादीहरूले आफूलाई आत्मस्वीकृत गरेका छन्। माओवादीहरू जनयुद्धबाट त धरापबाट त मुक्त भएर आए, मनोयुद्धको धरापमा उनीहरू स्वयं पर्दै गए, जसको परिणाम चाहिँ पार्टीहरू टुट्दै गयो र आफूले उठाएका नाराहरूलाई समयमा त्यसको स्वामित्व लिन नसक्दाखेरि पर्ने प्रभाव त माओवादीका बीचमा त अहिले पार्टीमा परिरहेको छ नि त, त्यो त परिरहेको छ। तर तपाईँले भन्नुहोस्, आजका दिनसम्म होइन न,
त्यो पार्टीमा पर्यो होला, त्यसले यो देशलाई कति घाटा गर्यो भनेर हेर्ने हो कि? एउटा पार्टी त आउँछ जान्छ, माओवादीलाई कति घाटा भयो भनेर नेपाली जनतालाई चासोको विषय होइन कि माओवादीले उठाएको एजेन्डाले नेपाललाई कति घाटा भयो, यो देशलाई यो जनतालाई कति घाटा भयो हेर्ने हो नि।
तपाईँ यसको अर्थ चाहिँ के छ भन्ने कि संविधानले निर्दिष्ट गरेका नाराले र त्यसलाई संविधानले चाहिँ स्वामित्व लिइसकेका नाराले देशलाई घाटा पुर्याएको भन्ने मान्यतामा तपाईँहरूको होइन न, त्यो हो कि?
होइन, मेरो प्रश्न त्यो होइन। मेरो प्रश्न के हो भने माओवादीकै कुरा गर्ने हो भने उसले जे जे एजेन्डा उठाइराखेको थियो, जसका लागि उसले राजनीति गरेका थियो, ती क्षेत्र जाति लिङ्ग एकातिर कराउँदै गर्दा जुन ढङ्गबाट संविधान आयो नि, यो चाहिँ के थियो?
हो
र अब चाहिँ माओवादीलाई किन विश्वास गर्ने अथवा काङ्ग्रेसलाई किन विश्वास गर्ने कि उनीहरूको माग पुरा गरिदिन्छ यसले भनेर कसरी गर्ने?
होइन। पहिलो कुरा त तपाईँसँग एउटा कुरा राखौँ, माओवादीको म प्रवक्ता चाहिँ होइन।
होइन, मैले तपाईँको तर्कमा टेकेर प्रश्न सोधेँ है, मैले माओवादीको डिफेन्ड गर्नुहोस् भनिरहेको छैन,
अनि मैले मेरो अनि त्यताबाट मैले माओवादीको साइडबाट म तपाईँसँग डिबेट गर्ने म के भनेदेखि त्यो अधिकार राख्दिनँ।
मैले तर्कमा टेकेर सोधेँ नरेन्द्रजी, तपाईँको तर्कमा टेकेर प्रश्न सोधेँ।
तर्कमा टेकेर म तपाईँ तर्कमा टेकेर सोद्धाखेरि जे होस्, राज्य सत्तालाई निरन्तरता दिने एउटा प्रक्रिया थियो, त्यसको एउटा ठुलो क्रमभङ्गता नयाँ सोच नेपालको राजनीतिक क्षेत्रमै ल्याएर माओवादीले अगाडि ल्यायो। जो कि होइन अभ्यास त्यसभन्दा पहिला 63 भन्दा पहिला नेपालको मूल राजनीतिक क्षेत्रमा कहाँ त्यो सङ्घात्मक चिन्तनहरू, कहाँ धर्मनिरपेक्षताहरू, होइन प्राज्ञिक बहसमा भएका चिजलाई राजनीतिक क्षेत्रमा त ल्यायो त उसले।
अभ्यासको लेभलमा होइन, राज्यको चरित्रमा मैले सुन्नुहोस् न पिताजी, मैले म त्यो स्ट्रक्चरमा गइनँ। मैले राज्यको चरित्र, राज्यले जनतालाई हेर्ने दृष्टिकोण, राज्यले लोकतान्त्रिक राज्यले एउटा आन्दोलनरत जनतालाई हेर्ने दृष्टिकोण होइन मात्रै त्यो दृष्टिकोणबाट हेर्ने त यो राज्यको चरित्र फेरिरहेको छ भनेर तपाईँ भन्न सक्नुहुन्छ? मलाई भन्नुहोस् त उदाहरण।
होइन न, विचार फेर्नलाई जति सजिलो र जति हतारमा गर्न सकिन्छ, संस्कृति फेर्न भनेको ज्यादै गाह्रो हुन्छ। मैले बारम्बार एउटा कुरा राख्ने गरेको छु, तीनवटा विचार चाहिँ नेचर, कल्चर र सिग्नेचर फेर्नलाई चाहिँ मानिसलाई अत्यन्तै गाह्रो पर्दो रहेछ। त्यसले एउटा त्यसका सामाजिक सम्बन्ध हुँदो रहेछन्, आर्थिक सम्बन्ध हुँदो रहेछन्, धार्मिक सम्बन्ध हुँदो रहेछन्, जेनेटिकली देशको भौगोलिक स्थितिहरू हुँदो रहेछ, धेरै कुराले प्रभाव पार्दछ जो विचारलाई व्यवहारमा फेर्नको लागि। त्यसै मध्येमा अब अहिले मैले त के देख्दछु भने कि होइन एउटा कुरा, मधेस आन्दोलन चाहे माओवादीको विरोधमै हुँदाखेरि पनि माओवादीकै एजेन्डा हो, चाहे उपेन्द्र यादवले सुरुवात गरेका हुन्, चाहे अन्यले सुरुवात गरेका हुन्।
त्यसो भए यहाँ प्रश्न जन्मियो नि त होइन तपाईँले।
जनजातिका आन्दोलनहरूलाई आन्दोलन गर्नुपर्छ भने प्रोत्साहित गर्ने त माओवादी एजेन्डा नै हो। अब सुदूर बस्तीहरूले आफ्नो समानुपातिक अधिकारको लागि खोज्नु, सहभागितामूलक प्रतिनिधित्व खोज्नु त एजेन्डा त हो।
त्यही त मेरो प्रश्न नै यहीँनिर के, आन्दोलन गर्न उकास्ने अनि आफै त्यो आन्दोलनलाई सम्बोधन गर्ने ठाउँमा हुँदा पनि सम्बोधन गर्न नसक्ने खालको आन्दोलन गर्न किन उकास्ने?
होइन त्यसो होइन, सरकार र सत्तालाई हामीले अलग तरिकाले हेर्नुपर्ने हुन्छ। सरकार भनेको सिंहदरबारको नेतृत्व गर्ने हो, सत्ता भनेको त्यसका धेरै अवयवहरू जोडिएका हुन्छन्।
अभय होइन, बुझेँ यो कुरा।
त्यसै
तर सुन्नुहोस् न, अब सरकार र सत्ताकै कुरा गर्दा पनि यतिखेर अब ल ठिकै छ, माओवादी, काङ्ग्रेस, एमाले, राप्रपा नेपाल लगायतका जुन खालको हामीसँग राजनीतिक दलहरू छन्, सरकार नै यिनीहरूकै छन्। अब सत्ता पनि त in one way or the other यिनीहरूकै छन् भनेर किन नबुझ्ने अब?
होइन, एउटा कस्तो छ भने नेपालमा आन्दोलन त भए, विद्रोहहरू त भए, विद्रोहमा चाहिँ कस्तो भने एकले अर्कालाई पराजित नगरिकन सहमति र सहभागितामूलक अभ्यासहरू भए राजनैतिक सरकारमा जाँदाखेरि अथवा त्यही चिज देख्छौँ हामीले। 63को विषयमा 62 63लाई हामीले देखौँ या 46 यो 46-48को आन्दोलनलाई देखौँ, हामीहरूले एकले अर्कालाई पराजित गरेर नेस्तनाबुद गरेर आएको नेपालको राजनीतिक अभ्यासहरू होइन। यसले गर्दाखेरि भिन्न राजनीतिक संस्कृति र आन्दोलनकारी संस्कृतिहरूको एउटा जो माओवादी अध्यक्षले प्रयोग गर्छन् नि शब्द, फ्युजनको शब्द प्रयोग गर्छन्, त्यस्तै तरिकाले फ्युजनको संस्कृतिका आधारबाट यो राजनीतिक अभ्यास भएको हो। त्यसो हुँदाखेरि एकाएक जादुको मन्त्रबाट त फेर बदल त हुँदैन। हरेक आन्दोलनले एउटा कुरा के भने हरेक क्षेत्रलाई होइन हरेक क्षेत्रलाई महत्त्वाकांक्षा जन्माएको हुन्छ।
त्यो अपेक्षा पनि होइन।
आन्दोलनपछि यस्तो महत्त्वाकांक्षा जन्माएको हुन्छ कि त्यो हरेक राजनीतिक पार्टी र समाजमा जनताहरूकै बिचमा पनि एउटा महत्त्वाकांक्षा जन्माएको। तर महत्त्वाकांक्षाको जहाँ पुरा गर्नेको समय आउँछ त्यसलाई हामीसँग सीमित साधन स्रोत, अवस्था, हाम्रो चाहिँ सांस्कृतिक स्तर, राजनैतिक स्तर, राजनैतिक सम्बन्धहरू यी सबैले निर्धारण गर्छ।
भनेपछि यतिखेरको सरकारका चुनौती र सम्भावना भन्नुपर्दा सरकार भनेको अब अहिले यो सरकारको नेतृत्व गर्ने हो, अब उसले तपाईँले भने जस्तो दिनानुदिन प्रशासन चलाउला, केही गर्नै पर्ने औपचारिक कामहरू सरकारले गर्ला, तर सबैले बुझाएको कुरो के हो भने सरकारले मात्रै चाहेर संविधान संशोधन गरेर अहिले संविधानलाई अपनत्व नगरिरहेका दलहरूलाई अनबोर्ड गर्न सकिन्न। सबैले बुझाएको कुरो यो हो नि, होइन? अब यतिखेर हिजो विपक्षमा रहेर माग गर्न सजिलो थियो होला काङ्ग्रेसलाई, होइन? दोस्रो दल भएर सरकारमा जाँदै गर्दा माओवादीलाई पनि एमाले गरेन भन्न सजिलो थियो होला। यो कुरो अब त एमाले भन्छ नि, होइन? अनि हिजो एमाले नेतृत्व सरकारले गर्न नसकेको काम चाहिँ यो सरकारले गर्छ भन्ने आधार कहाँनिर छ त?
यसबाट एउटा रमाइलो मलाई तर्क चाहिँ अहिले आएको छ। हिजोको स्वामित्व नेपाली काङ्ग्रेसले जो प्रतिपक्षमा रहँदाखेरि सृजनात्मक प्रतिपक्ष बन्न सकेन, जिम्मेदार प्रतिपक्ष बन्न सकेन भनेर जुन एमाले लगाउँथ्यो, त्यो आरोपबाट आफूलाई मुक्त गर्नुपर्ने दायित्व एमालेका हातमा छ।
लगाउँथ्यो आरोप। विपक्षीलाई त सजिलो छ नि, आलोचना गर्दै हुन्छ।
आलोचना गरेर तैँले त हिजो यसो गरिस् भनेपछि त सबै तपाईँहरूकै बिचमा त रेकर्डेड छ सबै चिजहरू। तैँले हिजो यस्तो यस्तो तरिकाको एजेन्डामा तैँले यस्तो तरिकाको जवाफ दिएको थिइस् राज्यले अभिभावक बन्दाखेरि, आज तँ चाहिँ स्वयं प्रतिपक्षमा हुँदाखेरि तैँले आवाज ल्याउन सक्छस् सक्दैनस् भनेर तपाईँहरूको प्रश्नको जवाफको सामना गर्ने मिडियाको भनेको भन्दा जनताको प्रतिनिधि भएर तपाईँहरूले प्रश्न गरिदिनुहुन्छ।
हजुर, आहा,
त्यसको त जवाफ त सबैलाई गाह्रै नै हुन्छ नि। त्यसो भन्दा रचनात्मक र सृजनात्मक प्रतिपक्ष भएर यसको स्वामित्व म पनि लिन्छु भनेर भन्दाखेरि त अझ दीर्घकालीन राजनीतिको चाहिँ त्यसको पुँजीकरण प्रतिपक्षले गर्न सक्छ। मलाई लाग्छ त्यो त्यसमा
त्यो चाहिँ अलि आदर्शवादी बुझाइ होला, तपाईँको यो सदिच्छा पनि होला।
होइन न, आदर्श बेगरको, सिद्धान्त बेगरको होइन न,
तर अब यतिखेर हेर्नुहोस् त, मधेस केन्द्रित राजनीतिक दलको बुझाइ एउटा, त्यहाँको शीर्ष नेताहरूसँग अनौपचारिक कुराकानी गर्दा उहाँहरू के भन्नुहुन्छ भने यतिखेर संविधान संशोधन गर्नको लागि जुन प्रयास भइराखेको छ सबैलाई थाहा छ एमाले यसमा ल्याप्सै लाउँदैन। किन गर्छ एमाले यो काम, अरूलाई क्रेडिट जाने गरी। तर उहाँहरूले गर्न खोजे पनि संविधान संशोधन भएर मधेसले उठाएको माग अथवा आदिवासी जनताले उठाएको मागलाई पुरा गर्नु पनि उहाँहरूको त्यो जम्मै त्यो योजना होइन। योजना कहाँसम्म हो भने संविधान संशोधन गर्ने, दर्ता गराउने, त्यो संविधान संशोधनलाई एमाले विरोध गर्यो भने त्यसलाई भण्डाफोर गर्दै एमालेलाई जनतामा विशेष गरी मधेसमा नङ्ग्याउने भन्ने राजनीतिक स्ट्राटेजी यतिखेर हो।
त्यो स्ट्राटेजीले म चाहिँ के भने एउटा चतुर प्रतिपक्षले किन हतियार अर्काका हातमा दिन्छ भने तपाईँले होइन न,
एमालेसँग के छ अरू उपाय अहिले? एमाले त सकेसम्म यसमा राष्ट्रवादको नारा लगाउने, मधेसको माग सम्बोधन भयो भने मुलुक यसरी बिग्रिन्छ भन्ने, अथवा अहिले काङ्ग्रेस माओवादी त्यो अथवा कङ्ग्रेस माओवादीले जे भन्यो त्यो मान्ने बाहेक अर्को के छ उपाय?
तपाईँले जस्तो होइन, तपाईँ समग्र मधेस, थारू र जनजाति अथवा उत्पीडित जातिलाई यो राष्ट्रियताको टाढा छ भनेर, के यो राष्ट्रियता बेगरको हो भनेर कुन जातिलाई चाहिँ अन्धराष्ट्रवादमा लिएर जान चाहनुहुन्छ र देशको समग्र राजनीतिको नेतृत्व गर्न सक्नुहुन्छ?
हिजो नेतृत्व सरकारको नेतृत्व गर्दाखेरि जुन लेगासी छ नि, राष्ट्रवादको लेगासी, एमाले त्यो त बोक्छ अब केही समय होइन।
होइन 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 होइन, त्यसमा जुन लेगेसी तपाईँले भनिराख्नु भएको छ, यसले जुन पारेको समस्या, हलो अड्किएको समस्या, त्यसले गर्दा जातीय उन्माद पैदा गरेको र एउटा घृणाको राजनीतिक विकास भएको चिजलाई त एमालेको मित्रहरूले अथवा अन्य स्टेक होल्डरहरूले पनि त यसलाई बुझेको छ नि त। हो, हिजोको बेला राम्रो जुन काम गरेको छ, हिजोको नेतृत्व संयुक्त सरकारको नेतृत्वले गरेको छ, त्यसको त निरन्तरता यदि कसैले छोट्यो भनेदेखि त्यो त एउटा अब्जेक्सन त हुन्छ नि।
अब एमाले त्यसो नगर्ला भन्ने तपाईँको अपेक्षा है। अब म अलिकति माओवादीको कुरा गरौँ न, माओवादीको कुरा गरौँ।
होइन न, सृजनशील र जिम्मेवार प्रतिपक्षले गर्दैन।
यतिखेर माओवादी नेतृत्वको सरकार छ, आलोचकहरू भन्छन् माओवादी अर्को पटक असफल हुँदैछ।
हजुर,
पहिलो पटक प्रचण्डजी नेतृत्वको सरकार असफल हो, दोस्रोचोटि बाबुराम भट्टराईजी नेतृत्वको सरकार असफल, अब तेस्रो पटक माओवादी नेतृत्वको सरकार असफल हुँदैछ पनि भन्छन्। सही हो यो?
सामान्य संसदीय व्यवस्थाको मूल्याङ्कन गर्दाखेरि कुनै पनि प्रतिपक्षले मात्रै होइन, हामी विश्लेषकहरूको त अलग्गै कुरा छोडिदिनुहोस्, प्रतिपक्षले पनि हनिमुनको टाइम दिन्छ अथवा 100 दिनको चाहिँ उसको मूल्याङ्कन गर्ने एउटा समय दिन्छ भने होइन होइन, अब त्यो टाढा दिश हरेक चिज त हरेक घटनाहरू सम्भावना यस्ता हुन्छन् र चुनौती यति ठुला हुन्छन्, यी दुईटै त प्यारलली देब्रे र दाहिने खुट्टा जस्ता हुन्छन्।
होइन, मैले असफल भयो भएन सोधिनँ के। ल, मैले किन यो प्रश्न सोधेँ भने नेपालको राजनीति भनेको अरूलाई काम गर्न नदिएर अरूलाई असफल बनाउने मात्रै हो नेपालको राजनीति भनेर बुझ्यो भने नकारात्मक नभन्नु होला, यसलाई आलोचनात्मक रूपमा हेरौँ त। एउटा केही काम गर्न खोज्छ कोही सरकार, उदाहरणको लागि हिजो एमाले गर्न खोजेको थियो भनेर मान्ने हो भने अर्कोले त्यसलाई साथ समर्थन होइन, राम्रो कुराको सही ठिक गरिस् भनेको थिएन कि सकेसम्म त्यसले राम्रो काम नगरोस् भन्ने कता कता देखिन्थ्यो कि भित्री रूपमा हेर्नु भने तपाईँले देख्नुहुन्छ होइन, राजनीतिक विश्लेषकहरूले जसले काम गर्न खोज्छ त्यसलाई काम गर्न नदिने अथवा खुट्टा तान्ने भनौँ न सिधा सपाट ढङ्गले भन्दा गऱ्यो भने चाहिँ नेपालमा राजनीति हुँदो रहेछ। त्यही रहेछ नेपालको राजनीति।
यहाँले सुन्दर कुरा ल्याउनु भयो। इतिहासले गरेको गल्ती सुधार्ने पनि त हामीले नै त हो नि, हाम्रै समाजले नै हो। हाम्रो समाज यस्तो तरिकाले गयो, नेपालको इतिहासबाट नेपालको राजनीतिबाट यसैबाट प्रताडित छ भनेर हामीले जब बुझ्छौँ नि, इतिहासमा हाम्रा पुर्खाले गरेका गल्तीहरू, हाम्रा अग्रजहरूले गरेका गल्तीहरूलाई हामीले सुधारेपछि यो चाहिँ अगाडि जान्छ भन्ने कुराले यसले त शिक्षा दिएको पनि हुनसक्छ नि। तपाईँले राखेका तर्क जो छ नि त्यसलाई इतिहासको नकारात्मक शिक्षा भनेर पनि त पक्ष प्रतिपक्षले लिन सक्छ। एक दोस्रो पक्ष कुरा के भनेदेखि चुनौती र सम्भावना त हरेक युद्धमा, हरेक काममा, हरेक भूमिकामा जहाँ जाँदाखेरि पनि सँगसँगै देब्रे र देब्रे दाहिने खुट्टा जस्ता हुन्, कहिले एक अगाडि जान्छ कहिले एक जान्छ। यदि जति ठुला चुनौती हुन्छन् त्यति नै महान सम्भावनाहरू हुन्छन्। त्यसो हुँदाखेरि मलाई लाग्छ यो चुनौतीलाई समाधान
ल मलाई अब त्यसो भए तपाईँ यहाँनिर आइपुग्नु भयो भनेपछि अबको सरकारको चुनौती बाहिर छ कि भित्र छ, आन्तरिक हो कि बाह्य?
दुइटै छ, माओवादी पार्टीभित्रैमा पनि छ, सरकारभित्रैमा छ, बाहिर छ र हाम्रो जस्तो भू राजनैतिक संवेदनशील देशमा हाम्रा छिमेकीहरूबाट पनि छ।
प्रधान
विश्व त एउटा यति ग्लोबलाइजेसन भइरहेको छ, ती सबै चिजहरूमा छ, चुनौती चारैतर्फ छ।
म अलिकता क्याटेगोरिकली जान्छु है त। ओली नेतृत्वको सरकार ढलिसकेपछि नेकपा एमालेको स्थायी कमिटी बैठक बस्दाखेरि ओलीको तीव्र आलोचना भयो। यतिसम्म भन्ने हो कि तपाईँको व्यक्ति केन्द्रित मानसिकताले गर्दा माओवादीसँगको गठबन्धन टुट्यो भन्ने हो त्यहाँ, होइन त? भनेको त्यहाँभित्रको गुटगत स्वार्थ पनि हुनसक्छ, यो 100% सही नहुन पनि सक्छ यो आरोप, केही प्रतिशत सही होला होइन, ब्ल्याक एन्ड व्हाइटमा सही अथवा गलत त हुँदैन राजनीतिमा, केही त केही प्रतिशत होला हो भनेर हेर्ने हो भने त त्यहाँभित्रको गुटगत कारणले पनि ओली नेतृत्वको सरकारले जसरी काम गर्नु पर्थ्यो गर्न नसक्या हो भनेर मान्ने हो भने त यो सरकारको हकमा पनि त्यो लागू होला नि त।
हो, त्यो चिज हुन्छ। जस्तो कि अहिले पनि हामीले देख्यौँ, मलाई लाग्छ कि मन्त्रीमण्डल गठन गर्नेकै बेलामा पनि केही ठुला त्याग र आदर्शका साथमा जाने भनेर आएका मन्त्रीहरू, सम्भावित मन्त्रीहरू मन्त्रीमा नजानु, मन्त्रीहरूले पनि यो मन्त्रालय र त्यो मन्त्रालय आफ्नो लागि खोजी गर्नु, अथवा हिजोका दिनका कमी कमजोरीहरूलाई लिएर पनि मैले त काम राम्रो गरेको थिएँ, मलाई नै निरन्तरता दिनुपर्छ भन्ने किसिमको मागहरू आउनु, अथवा त्यहाँ पनि देख्दाखेरि एउटा क्षेत्रलाई मात्रै प्रधानता दिनु र समग्र देशलाई प्रधानता नदिनु भनेर यो साँच्चै नै के माओवादी कतै त रोल्पा र रुकुमको पार्टी मात्रै होइन कतै भनेर भन्ने किसिमका आवाजहरू आउनु, यी सबै आन्तरिक समस्याहरू छन्।
अब महिला सशक्तिकरण र हकहितको लागि भनेर युद्धै गर्यो माओवादीले है। अहिले फुल क्याबिनेट मिनिस्टर एउटा महिलालाई बनाउन सकेका छैन, उसको चेतना, उसको महिलाप्रतिको दृष्टिकोण के रहेछ भन्ने कुरो त अहिले पनि झल्किएको छ।
होइन नि, यहाँ म यसमा चाहिँ अलिकति कहाँ राख्छु भन्नुहुन्छ भने कोमा सिम्बोलिक रूपबाट प्रतीकको रूपमा पात्र तयार गर्ने कि विचारले चाहिँ त्यसलाई नेतृत्व गर्ने?
छैन, विचारले नेतृत्व गर्ने महिला माओवादीभित्र रहेनछन् त।
होइन नै, एउटा होइन न, छैनन् भनेको होइन। अहिले त्यहाँ तमाम किसिमका समस्याहरू हिजोको दिनमा पनि नेतृत्वमा रेखाजीहरू जानुभएको छ भनेदेखि अहिले पनि नीति निर्माण थलोमा म चाहिँ माथिल्लो तहमा महिलाहरूको उपस्थिति छ। यसलाई प्रतीकको रूपमा मात्रै एउटा अंशलाई हेरेर समग्रलाई चाहिँ हामीले विश्लेषणहरू नगरौँ कि भन्ने किसिमको चिज हो। तर के भने प्रतीकले धेरै कुरा दिएको हुन्छ, भाषासँग जस्तो तरिकाले शब्दसँग सामर्थ्य हुन्छ भने
मैले माओवादीले महिला मन्त्री बनाउनु पर्छ भनिनँ के, हिजो जे भन्दै आइराखिएको थियो सिद्धान्तमा अहिले व्यवहार गर्दाखेरि चाहिँ त्यो किन भएन भन्ने मेरो सिधा सामान्य लेम्यान प्रश्न।
होइन न, सामान्य प्रश्नमा त पहिल्यैचोटि माओवादीले यसमा त आफ्नो सिद्धान्तमा रहेको जस्तो देखियो। पहिलोचोटि 3जना मात्रै मन्त्रीहरूलाई जब लिएर गयो नि, दलितलाई लिएर गयो, जनजाति र मधेसलाई लिएर गयो, थारू र दलित खसको तिनटैको उपस्थिति पहिलाचोटि गरेर नयाँ सन्देशहरू उसले आफ्नो विगतको कमजोरीलाई पनि सम्बोधन गरे जस्तो देख्छु मैले।
भनेपछि अब यहाँनिर उभिएर हेर्दाखेरि नि अबको अघि हामीले भने जस्तै यही 15 प्लस 16-17 महिना बिचमा यी ऐतिहासिक कामहरू निर्वाचन गर्ने होइन, संविधान संशोधन गरेर अगाडि बढ्नलाई अब अहिले त म्यादी सरकार हो नि त, 9 महिनाको समयावधि तोकिएको छ होइन, स्थानीय तहको निर्वाचन यो सरकारको नेतृत्वमा गर्ने र प्रदेश र सङ्घको निर्वाचन चाहिँ आउँदो सरकार जो चाहिँ नेपाली काङ्ग्रेसका सभापति अहिले अब शेरबहादुर देउवाजीले प्रधानमन्त्री भएर गर्ने भनिया छ कम्तीमा, यो
भनिएको त्यो छ अरे सुनिन्छ, त्यस्तो सुनिन्छ, मैले पनि सुनेको तपाईँले भने जस्तो तरिकाले त्यस्तै
सुनिन्छ बाहिर, तपाईँले पनि त्यही सुन्नुभयो नि होइन, बाहिर आएको कुरो यही हो। खेर प्रचण्डजीले पछि यस्तो भएको छैन भनिरहनु भएको थियो।
होइन न विषय त्यसरी
मैले सोध्न खोजेको छ अब यो म्यादी सरकारले, यो भागभन्डा गर्ने सरकारले होइन, जुन ढङ्गबाट अहिले भागभन्डा भइरहेछ प्रधानमन्त्री पदको, यसले देश र जनताको लागि के गर्ला भनेर भन्ने ठाउँ यो मैले आधारसहित सोधेँ क्या तपाईँलाई छ।
यहाँले नेपाली राजनीतिको अत्यन्तै कटु र नाङ्गो सत्य रहेका प्रश्न उठाउनु भएको छ। घोषित या अघोषित तरिकाले हाम्रा देशका सरकारहरू इतिहासमै हेर्नुहुन्छ भने 5 वर्ष कसैले काटेको सरकारहरू देखिएन। सबैभन्दा लामो सरकार चाहिँ मरिचमान सिंह श्रेष्ठको सरकारलाई देखियो। त्यसका के के कारणले गर्दाखेरि आफ्नो कार्यकाल पुरा गर्न सकेनन् ती अलग किसिमका हो। र कतिपय अवस्थामा हामीहरूले भद्र अभद्र सहमतिहरू गर्दछौँ। कहिले चाहिँ सरकार प्रमुख सरकारलाई मात्रै चाहिँ प्रधानता रूपबाट दिएका हुन्छौँ। मैले बारम्बार दोहोऱ्याइरहेको र हाम्रो आवश्यकता, आजको आवश्यकतालाई एड्रेस गर्ने भनेको पहिलो कुरा हामीले एउटा अभ्यास गऱ्यौँ नि, राजनीतिक अभ्यास यो 62-63देखि अभ्यास गऱ्यौँ नि।
यही सोध्न खोजेँ क्या, यो राजनीतिमा सिन्डिकेट के हो?
पख्नुहोस् न, म अहिले एउटा
यो म्याद तोकेर गएका छन्, प्रधानमन्त्री पहिले तोकेर गएको छ होइन, यो सिन्डिकेट किन, के का लागि?
होइन, नेपालको त तपाईँले गम्भीर किसिमको कुरा, नेपालको संस्कृति नै कतै सिन्डिकेट संस्कृति त होइन कतै। प्रधानमन्त्रीमा पनि जस्तो कि यो पछाडि यो, यो पछाडि यो भनेर जाँदाखेरि पहिला नै हामीले घोषणा गरेर चाहिँ जान्छौँ र त्यो यदि पुरा नहुँदाखेरिलाई चाहिँ अब जो सत्तामा पुगिसकेपछि त्यसलाई चाहिँ हामीले गरेका बाचाबन्धनलाई हामीले तोडिदिन्छौँ। त्यसपछि सम्बन्ध र सम्बन्ध विग्रह हुन्छ। त्यसपछि तपाईँका समाजका हरेक क्षेत्रमा मैले तपाईँको यो सिन्डिकेट शब्दलाई चाहिँ एउटा नेपालको राजनीति मात्रै होइन, सामाजिक आर्थिक आचरणगत रूपको पनि सिन्डिकेट समस्यामा मैले देख्दछु। तपाईँहरूकै मिडियामा देखाउँ न,
सिन्डिकेट छ यहाँ।
सिन्डिकेट छ। तपाईँहरूको सिन्डिकेट भनेको कस्तो छ भनेदेखि कुन न्युज आउने र नआउने कतै त सेल्फ सेन्सरसिप त कतै छैन जस्तो लाग्छ। शिक्षा पत्रकार छन्, आर्थिक पत्रकार छन्, अब त्यताबाट तपाईँको स्वास्थ्य पत्रकार छन्। त्यो एउटा किसिमको एउटा निर्णयहरू जस्तो तरिकाले हुन्छ। अब अरू अरू पनि तपाईँहरूको टिभीहरूको पनि ठुला ठुलाहरूको सिन्डिकेट छन् रे भन्ने कुरा सुनिन्छ होइन। त्यो के कति छन् भन्ने कुरा
यो सिन्डिकेटले नेपाली राजनीतिलाई र जनतालाई त्यति दुःख नदेला, तर राजनीतिको सिन्डिकेटले त जनताले प्रत्यक्ष दुःख पाउने भयो नि त।
होइन न, यो होइन, वाच डगलाई पनि वाच डग गर्ने, वाचिङ गर्ने अर्को शक्तिहरू हुन्छ जसले गर्दाखेरि नेपाली राजनीतिलाई नै ठुलो असर पर्न सक्छ।
त्यसो भए नेपाली राजनीतिको समस्याको चुरो कहाँनिर त?
संस्कृतिकै विषयमा नेपाली राजनीतिको समस्याको चुरो विचार अनुसारको संस्कृति फेर्न नसक्नु र प्रतिबद्धतालाई सिद्धान्तले दिएको आदर्श अनुसारमा त्यसलाई व्यवहार
त्यसो गरेन भने त विचार अनुसार सिद्धान्त अनुसारको व्यवहार गरेन भने त त्यो राजनीति नहोला, त्यो अपराध होला नि।
हो। तपाईँको अहिले म थोरै एउटा कुरा एउटा उदाहरणको लागि दिन्छु। हामी कतिपय कुरालाई चाहिँ अलिकति हल्का तरिकाले हेर्छौँ। हिजो नेपालमा धेरै ठुलो चाहिँ बसको बाटोबाट काभ्रे र बैतडीमा ठुलो जनधनको उ भयो।
काभ्रेमा 32 जनाको मृत्यु भयो, बैतडीमा 4-5 जनाको मृत्यु भएको छ।
त्यसलाई हामी र तपाईँको मिडिया पर्सनहरू के भन्नुहुन्छ भनेदेखि तपाईँहरू दुर्घटना मात्रै भन्नुहुन्छ। यो एउटा अपराध थियो। यो अपराधमा राजनीतिक सिन्डिकेटबाट र प्रायोजित तरिकाको बस सिन्डिकेट भयो।
कसरी? अब बस ब्याग हटेर पल्ट्या छ अनि नेतालाई दोष।
तपाईँको राजनीतिले गरेको नेतृत्व, जबकि 35 जनाको सिटमा होइन, पक्नु होइन होइन, तपाईँको त्यो हो, यही हो।
राजनीतिले गरे हो त्यो ब्रेक राजनीतिले नलगा हो। अनि
नियम कानुनलाई पालन गर्नलाई जब तपाईँ लगाउनुहुन्छ, जान सक्नुहुन्न, सिन्डिकेटले नियमलाई रोक्दछ, ट्राफिक नियमलाई उल्लङ्घन गरेको कुरालाई अब सिन्डिकेट मजदुर सङ्गठन र बस व्यवसायी सङ्गठनहरूले रोक्दछ, त्यसलाई चाहिँ अब यसो भयो त भनेर जाने बित्तिकै राजनीतिक दलका राजनीतिक भिजिलान्तेहरू सिन्डिकेटलाई रक्षा गर्न पुग्दछन्, त्यो नेतृत्वले रक्षा गर्छ, त्यो राजनीतिसँग जोडियो कि जोडिएन त?
भनेपछि 40 जना अट्ने बसमा 32 जना त मृत्यु नै, अरू 39-40 जना फेरि घाइते भएको छन् भनेपछि 80 जना राखियो।
जहाँ 80 जना घाइते भएछन्,
यो चाहिँ नीति नियम नमानेका कारणले गर्दाखेरि
नीति नियम पालना गराउन सक्ने नैतिक पुँजी राजनीतिक नेतृत्वसँग रहेन हो, निश्चित कुरा जोडिएको छ।
त्यस कारण राजनीतिसँग जोडियो भने हो।
यी चिजहरू हरेक क्षेत्रमा सिन्डिकेट रहेको छ।
अब एकजना उप प्रधानमन्त्री भएर पुग्ने ठाउँमा 6 जना उप प्रधानमन्त्री बनाउनु चाहिँ हुने, अब अटेसम्म बस्दा मान्छे चढ्न चाहिँ नहुने, मान्छेले सोध्दैनन् भने
त्यो सिन्डिकेट हुनको लागि चाहिँ तपाईँले एउटा यो त एउटा ठुलो ठट्टा नै भएको छ। आफ्नो राजनीतिक सुरक्षाको लागि जहाँ कसैले केही वास्तै हुन नसक्ने एकजना संसदमा उपस्थित भएको मान्छेलाई मन्त्री हामीले दिएका छौँ, त्यसमा कति इन्ट्रेस्ट कति के भएको छ त त्यो देखिन्छ। मूलत कुरा नेपाली राजनीतिमा अहिले आएको सिन्डिकेट संस्कृति, जुन गुटको सिन्डिकेट देखाउनुहोस् पार्टीभित्रमा, त्यसपछि सत्ता बनाउनलाई राजनीतिक रूपबाट पर्दाभित्र भएका समझदारीले पैदा गरेको सिन्डिकेट राजनीति देख्नुहोस्, त्यसका असरहरू हरेक क्षेत्रमा तपाईँले व्यावसायिक सङ्गठनहरू व्यवसायको हितभन्दा नि सिन्डिकेट रक्षाको लागि देख्नुहोस्।
पार्टीभित्र।
यो अहिले सबै चाहिँ नेपाली राजनीतिमा ले चाहिँ त्यसलाई संरक्षण गरेको छ भन्नुहुन्छ।
बरु सबैलाई केन्द्रीय समिति सदस्य बनाइदियो भने चाहिँ सिन्डिकेट हुँदो रहेछ। त्यो माओवादी केन्द्रले पछिल्लो समय अभ्यास गर्यो नि होइन, त्यो त राम्रै हो कि हो, सबैलाई बनाइदियो आनन्दले।
केन्द्रीय होइन, माओवादीले त्यसलाई केन्द्रीय सदस्य भनेको छैन होला जस्तो लाग्छ, आयोजक समिति भनेको छ कि जस्तो लाग्छ।
तैपनि उसको हैसियत त केन्द्रीय सदस्य जस्तै हो नि त भन्ने कुरो आइराखेको छ। म केन्द्रीय सदस्य हुने दाबी गर्नुहुन्छ।
होइन, एउटा केन्द्रीय सदस्य बन्नको लागि, एउटा पार्टी बन्नको लागि अथवा त्यसमा मिटिङ
अब मैले सोध्न खोजेँ सबैलाई पदै चाहिए रहेछ, त्यो पदको दम्भ हुँदो रहेछ, पहुँच हुँदो रहेछ, अलिक बढी अधिकार सम्पन्न छु अरूभन्दा भन्ने उसमा सोच आउँदो रहेछ होइन। We are equal but more than equal भने जस्तो नि होइन, होइन
अनि तपाईँ जार जारवेललाई यहाँ पनि ल्याउनु भइहाल्यो। हजुर,
अरूभन्दा नि बढी चाहिँ म इक्वल छु भने जस्तो हुँदो रहेछ। त्यही कारणले गर्दाखेरि आफूलाई अलिक बढी नै मुलुकको लागि देशको लागि के किन क्रान्ति नै गरेर आएको हुँ भन्ने दलमा त यस्तो देखिँदो रहेछ भने तपाईँलाई संस्कृति परिवर्तनको कुरो गर्नुहुँदो रहेछ। यो चाहिँ कुरो गर्दै हुनुहुन्थ्यो, यो चाहिँ कुरोको लागि कुरो रहेछ।
होइन, यसको हजुर, होइन, त्यसमा ओजन थाम्नलाई हम्मे हम्मे नै माओवादीलाई परेकै हो, जो देख्न सकिन्छ। नेतृत्व भनेको कुरा दायित्वलाई, आदर्शलाई एप्लिकेसन गर्ने भन्दा सुविधा, सम्मान र सुरक्षाको दृष्टिकोणबाट नेतृत्वको अर्थ जो लगाइदिनुको परिणाम चाहिँ यो चिज देखिएको छ। यसलाई माओवादी त स्वयं आफैलाई माओवादी भन्न र गराउनको लागि उनीहरूले नै दिएको एउटा चुनौती हो। अहिलेको आयोजक समिति बन्नु पनि र त्यसले दिएको म्यासेज पनि त्यो हैसियतहीन कमिटी जो बनाउनको लागि पनि यसले चाहिँ ठुलो चुनौती दिएको छ। अब यसको फेस त माओवादीले नै गर्ला।
म कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई मैले यो प्रश्न किन सोध्दैछु भने तपाईँ in one way or the other माओवादी केन्द्रसँग नजिक हुनुहुन्छ, केही न केही हदसम्म
माओवादी आन्दोलनसँग म नजिक त छु।
पार्टीसँग नजिक हुनुहुन्छ तपाईँ केही हदसम्म।
माओवादी आन्दोलनले मलाई चाहिँ
ल मलाई
जुन एउटा नयाँ दृष्टिकोण दियो आन्दोलनसँग जोडेको।
त्यो आन्दोलनसँग नजिक भन्नुभयो, ल त्यो आन्दोलनको नेतृत्व प्रचण्डजीले गर्नुभयो।
यस
यतिखेर उहाँ प्रधानमन्त्री बन्नुभएको छ, ठुलो अपेक्षासहित उहाँको म यो गर्छु त्यो गर्छु, म सफल हुन आएको हुँ, मैले मेरो जिन्दगी सङ्घर्ष सङ्घर्षमा बित्यो भन्ने खालको पछिल्लो समय अभिव्यक्ति आइराखेको छ होइन।
हो हो।
सक्नुहुन्छ प्रचण्डजी सफल हुन यतिखेर?
सबैभन्दा ठुलो कुरा उहाँको मैले बुझेअनुसार विगत 40 वर्षदेखि म उहाँलाई जसरी बुझिरहेको छु, चुनौतीलाई त्यही स्तरबाट स्वीकार गर्ने र त्यसलाई हल गर्नलाई पहल लिने उहाँको।
चुनौतीसम्म आइपुग्न सक्नुहुन्छ? कतिपय जो प्रधानमन्त्री भइसक्छन् उसको वरिपरि जसले घेर्दो रहेछन्, हिजो राजाको वरिपरि हुन्थे होइन, जसले घेर्दा त्यो घेराभन्दा बाहिर त्यो क्षितिज देख्ने अवसर हुँदो रहेछ। हिजो ओलीजीलाई थिएन होला होइन, हामीले कहिलेकाहीँ कार्यक्रमहरूमा देख्दा उहाँहरूसँग हात मिलाउनु पनि ठेलठेल गर्दै जानु पर्थ्यो कि, प्रायः त्यसो त गरिएन, तैपनि त्यो देखियो नि। जुन घेराले घेरिएको हुन्छ शक्तिमा बसेको मान्छे नेपालमा, त्यो घेराको जय जयकार र त्यो गणेश प्रवृत्तिले समस्याको चुरो पहिलाउन सक्ने क्षमता उहाँमा हुँदो रहेछ।
होइन, अहिलेसम्मको प्रचण्ड घेरामा नपर्ने मध्येको एउटा नेता हो र कैसीसँग आज सम्बन्ध भएको छ, सम्बन्ध स्थापना र सम्बन्धलाई तोड्नको लागि उनी अगाडि नै
त्यसो हुनु हुँदो हो त उहाँ गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुनुहुन्थ्यो, ठुलो सम्भावना र अपेक्षा सबैले गरेका थिए, त्यतिखेर सफल भइहाल्नुहुन्थ्यो।
होइन, तपाईँ त यो उहाँले त्यस बेलामा धेरै अभ्यासहरू थिएन उहाँलाई, कलाको साथ भन्दा नि एउटा विद्रोही नेताको रूपबाट उहाँले मलाई लाग्दछ इतिहासले धेरै कुरा सिकाउँछ विगतको रूपमा।
अहिले कला सिक्नु भएको छ, त्यस कारण सफल हुनुहुन्छ भन्ने तपाईँको दाबी हो। मैले यो प्रश्न किन सोध्या हो भने ओलीजी सफल हुनु होला नहुनु होला, प्रचण्डजी सफल हुनु होला नहुनु होला व्यक्तिको कुरो होला, तर उहाँहरू सफल हुनु र नहुनुमा अब राष्ट्रको भविष्य कतै न कतै जोडिन थाल्यो, त्यस कारण सोध्या।
हो, पक्का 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 हो। तर उहाँले आफैलाई पनि यो अवधिमा जसरी मिडियामा आइरहेका छन्, म चुनौतीको ठुलो समाधान गर्नलाई म गइरहेको छु, यदि गइनँ भने मलाई इतिहासले एउटा ठुलो कटघरामा उभ्याउने छ भनेपछि उहाँ यो घेराबन्दीबाट माथि उठेर चुनौतीलाई समाधान गर्नलाई उहाँ सफल हुनुहोला, आशा गरौँ।
हुन्छ ल नरेन्द्रजी, एकजना व्यक्ति सफल असफल भन्दा पनि त्यो व्यक्तिले गरेका क्रियाकलापले सम्पूर्ण देश र जनतालाई सफल असफल बनाउँदो रहेछ।
हो हो हो
यतिखेर सत्ता पक्षमा जो भए पनि, नेतृत्वमा कोही व्यक्ति भए पनि, प्रतिपक्षमा जो भए पनि सबैको जिम्मेवारी भनेको राष्ट्रको समस्या समाधान गर्नु हो। यो हाम्रो औपचारिक राजनीति त चल्दै जाला, आउँदो अब 200-300 वर्ष पनि कुनै अर्कै पात्रले राजनीति गर्दै होलान्, प्रधानमन्त्रीको कुर्सीमा बस्ने माला लाउने गर्लान्, तर यतिखेरको जिम्मेवारी त पुरा गर्ने वाला सबै मिलेर कम्तीमा।
हो हो। त्यसलाई हामीले पास गरेको संविधानलाई र यसलाई चाहिँ जनताले स्वामित्वको रूपमा ग्रहण गरून्, फेरि चाहिँ त्यसलाई द्वन्द्वका सम्भावित द्वन्द्वलाई न्यूनीकरण गरोस्, यसले त्यसलाई शान्तिलाई चिरस्थायी गरोस्। त्यो नै सबैभन्दा ठुलो टास्कको रूपमा प्रचण्डले लिएर गयो भने उनको जिन्दगीको सबैभन्दा सफल हुन सक्छ, व्यावहारिक रूपबाट हुन्छ।
ल यो तपाईँले सदिच्छा व्यक्त गर्नुभयो, त्यसको लागि शुभेच्छा, हाम्रो समय दिनुभयो, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटरसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by
Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।